ग्रन्थमा लेखिएको छ, यदि मानिस मौन बस्न सिक्छ भने उसको अधिकांश समस्या स्वयं आफै समाप्त भएर जान्छ र सत्यमा मौन भन्दा ठूलो शक्ति हुन्छ, धेरै ठूलो बल हुन्छ। किनकि बलको के काम जब समय आएपछि कामै लाग्दैन भने? के सधैँ मौन रहन उचित हुन्छ त? होइन। इतिहास साक्षी छ। संसारमा अधिक विविधता यसकारण आयो किनकि समय रोकिएको खण्डमा मानिस त्यसको विरोध गर्न नसकोस्, मौन रहोस्। यदि मौन रहन शस्त्र हो भने समय आएको खण्डमा उपयोग गर्न त्यति नै आवश्यक हुन्छ। यदि अकारण मौन रहनुहुन्छ तब नराम्रो तत्त्वले त्यसलाई सहमति मान्न थाल्दछ। फेरि त्यो तपाईको बिस्तारै बिस्तारै स्वभाव बन्न थाल्दछ, तपाईको अभ्यास बन्न थाल्दछ। फेरि तपाईको व्यक्तित्व एक साधन पोसाकको भाँति बन्ने गर्दछ। आफ्नो बानीको आवश्यकता परेको खण्डमा त्यसलाई सदुपयोग गर्नुस्। बानी कतिखेर बसमा राख्नुपर्छ र कतिखेर मौन रहनु हुँदैन, यो भन्दा पनि महत्त्वपूर्ण हुन्छ यो बुझ्न कि मित्र त्यसलाई कतिखेर तोड्नु पर्छ।